आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित समस्या र त्यसका सम्भावित समस्याका समाधानहरूको बारेमा जानकारी प्रस्तुत गर्छौँ। सुरुमा यो साताको मौसमको बारेमा सरस्वती जानकारी राखौँ। यस साताको सुरुमा नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। साताको मध्य र अन्त्यमा सो प्रभाव अझ बढिरहने देखिएको छ। साताभर स्थानीय हावाको पनि आंशिक प्रभाव रहने देखिन्छ। यसैगरी हिमाली भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा, मध्य र अन्त्यमा थोरै स्थानमा हल्का हिउँ र पानी पर्ने सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरु, मध्य र अन्त्यमा एक दुई स्थानमा हल्का हिउँ र पानी पर्ने सम्भावना छ। पहाडी भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा, मध्य र अन्त्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। अनि तराईका भूभागमा पूर्वी तराईमा साताको सुरुमा र पश्चिम तराईमा साताभर बिहान पख हुस्सु लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साताको मध्य र अन्त्यमा तथा लुम्बिनी प्रदेशमा साताको अन्त्यमा एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। सबै प्रदेशमा अधिकतम र न्यूनतम तापक्रम औसतभन्दा हल्का बढी हुने सम्भावना छ। त्यसैले चैते धानका लागि राखिएको ब्याड बेला बेलामा हेर्नुहोला र यदि पानी आवश्यक पर्छ र मल चाहिन्छ भने हालिदिनुहोला। रोग, किरा र झारपात देखिएमा त्यसको व्यवस्थापन गरिदिनुहोला। गहुँबालीमा पहेँलो सिन्दुरे रोग देशैभर तथा खैरो सिन्दुरे रोग तराईका जिल्लाहरूमा देखा परेकाले रोग व्यवस्थापनका लागि प्रोपिकोनाजोल 1 ml वा ट्याबुकोनाजोल 50% र ट्राइफ्लोक्सिस्ट्रोबिन 25% मिश्रित ढुसीनाशक विषादी 0.5 ग्राम प्रति लिटर पानीको दरले 10 देखि 12 दिनको फरकमा मौसमको अवस्था हेरी आवश्यकता अनुसार 2 देखि 3 पटकसम्म पातहरू भिज्ने गरी छर्कनुहोस्। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा तराईका भूभागमा साताको मध्य र अन्त्यमा तथा लुम्बिनी प्रदेशमा साताको अन्त्यमा एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेकाले पाकेको तोरी बाली मौसमको अवस्था हेरी भित्रै हाल्नुहोला। प्री मनसुनको समयमा हावाहुरीले पसाएको केराको बोट ढाल्न सक्छ, त्यसैले टेको लगाइदिनुहोला। तराई, भित्री मधेस र बेसी क्षेत्रमा खनेको आलुलाई अँध्यारो, सुक्खा र 10 देखि 15 डिग्री सेल्सियस तापक्रम भएको काठको बाकस, प्लास्टिक क्रेट वा काठको र्याकमा 3 तहमा फिजाएर राख्नुहोस्। यसरी फिजाएर राख्दा हरेक 2 तहको बीचमा पत्रिका राखिदिनुहोला। मध्य पहाडी क्षेत्रमा बोडी, सिमी लगाउने उपयुक्त समय भएकाले भरपर्दो स्रोतबाट बिउ व्यवस्थापन गरी लाइनदेखि लाइनको दूरी 1 देखि 1.5 मिटर र बोटदेखि बोटको दूरी 20 देखि 30 सेन्टिमिटर हुने गरी हरेक झ्याङमा 2 दानाका दरले बिउ रोप्नुहोस्। लहरे तरकारी बालीका लागि सिफारिस गरे अनुसार बमोजिमको दूरीमा खाल्डो खनी राम्रो पाकेको गोबर मल 5 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, DAP 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम, जिङ्क, बोरेक्स प्रत्येक 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। लसुन प्याजको प्याजी डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त सुकेका पातहरू हटाई मेन्कोजेब युक्त विषादी 2.5 ग्राम वा क्लोरोथालोनिल 2 ग्राम 1 लिटर पानीमा घोलेर 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण बोट भिज्ने गरी छर्कनुहोस्। प्री मनसुनको समयमा दिउँसो र साँझको समयमा हावाहुरी र चट्याङबाट पशु चौपायालाई जोगाउन मध्याह्नपछि जङ्गलमा चराउन नलैजानुहोस् वा गोठ बाहिर नराख्नुहोस्। यस्ता घटनामा परी पशुवस्तुको मृत्युबाट हुने आर्थिक क्षति कम गर्न पशु बिमा गर्नुहोला। चैत वैशाख महिनामा सिल्भर र बिग हेड कार्पको प्रजननको समय भएकाले अहिलेदेखि नै 1 बिघाको छुट्टै पोखरीमा 1200 देखि 1500 माउ माछा राखी सन्तुलित दाना दिनुहोस्। सुक्खायाममा खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ फार्म संरचनाहरू वरपर आगो लाग्नबाट जोगाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात, पात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईलाई कुनै समस्या वा जिज्ञासा छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।